रवि लामिछाने जोडिएको सहकारी ठगी प्रकरणमा प्रतिवादीहरूको बहस सुरु। प्रतिवादीका तर्फबाट बहस गरेका वकिलहरूले मुद्दामै प्रश्न उठाउँदै भने, पैसा लैजाने कम्पनी गोर्खा मिडियालाई किन मुद्दा दर्ता गरिएन, मुद्दा किन व्यक्तिमाथि केन्द्रित गरियो? रवि लामिछानेलाई भेटेर निस्किने बित्तिकै मनिष झाले दिए गगन थापा र कान्तिपुरलाई चुनौती। रवि लामिछानेले हस्ताक्षर गरेर ऋण लिएको प्रमाण भेटियो, कागजबाटै पुष्टि भन्दै छाप्ने कान्तिपुर र त्यही पत्रिका देखाएर सदनमा हङ्गामा मचाउने गगन थापालाई मनिष झाले भने, तिमीहरूले सार्वजनिक गरेको प्रमाण नक्कली निस्कियो, अब के गगन थापा राजनीति छोड्न तयार हो? दर्शकबिन, लामो समयपछि हिरासतमा राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई भेट्न गएका रासोपा प्रवक्ता मनिष झाले रवि लामिछानेलाई भेटेर निस्किने बित्तिकै कान्तिपुर र गगन थापालाई कडा चुनौती दिएका छन्। लगातार रवि लामिछानेको प्रमाण भेटियो, रवि लामिछानेले हस्ताक्षर गरेर ऋण लिएको प्रमाण भेटियो भन्दै समाचार छापेका थिए, तर उक्त समाचार गलत साबित भयो। प्रहरीको फरेन्सिक प्रतिवेदनले नै रवि लामिछानेको हस्ताक्षर नक्कली भनिसकेकाले कान्तिपुर लगायतका मिडियाले छापेको समाचार गलत साबित भएको छ, मनिष झाले भनेका छन्। सदनमा गगन थापाले टेबल ठोक्दै देखाएको प्रमाण पनि नक्कली साबित भइसकेको छ। के गगन थापाले अब राजनीति छोड्छन् त भन्दै मनिष झाले प्रश्न गरेका छन्।
किनकि मलाई निगाहको समय चाहिँदैन, मेरो हकको समय चाहिन्छ।
साथै कान्तिपुर मिडियाले उक्त हस्ताक्षर नक्कली भएको प्रहरीको प्रतिवेदनबारे किन समाचार छापेन भन्दै कान्तिपुरलाई पनि प्रश्न गरेका छन्। एकैछिन सुन्नुहोस् मनिष झाको यो भनाइ।
ठुलो गठबन्धन, त्यो गठबन्धनको पदाधिकारीहरू सबै सार्वजनिक वृत्तमा लागेको छ, डकुमेन्ट देखाइदिउँ भनेर धम्की दिएको छ, सबै गरेछ। तर अहिले आएर त अनि फेरि एकदमै लोकतन्त्रको ठेकेदार मै हुँ भन्ने मिडिया हाउसहरूले पनि त्यसलाई जिम्मा लिएर प्रकाशित गरेको थियो। तर अहिले खोइ त त्यो जिम्मेवारी हाम्रो ल्याबले त प्रमाणित गरे होइन नि, होइन? त्यही सरकारको मातहतमा रहेको गृह मन्त्रालय मातहतको एउटा विभागले प्रमाणित गरेर पठाउँछ कि यो त फेक रहेछ भनेर। अनि त्यो मिडिया अब किन बोल्दैन?
लगायतका मूलधारका मिडियालाई चर्चित युट्युबर सन्तोष देउजाले लगाए गम्भीर आरोप। सन्तोष देउजा भन्छन्, 365 दिनमा 280 दिन रविको फोटो छापेर ठुला कुरा गर्छौ, तिमीहरूको हैसियत जनताले बुझिसकेका छन्। दर्शकबिन, चर्चित युट्युबर सन्तोष देउजाले मूलधारको मिडियामाथि गम्भीर आरोप लगाएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने विरुद्ध नियोजित रूपमा लागेको भन्दै मूलधारको मिडियामाथि सन्तोष देउजाले गम्भीर प्रश्न उठाएका छन्। चर्चित बाल कलाकार सचिन परियारलाई श्रद्धाञ्जली अर्पण गर्दै सामाजिक सञ्जाल फेसबुक मार्फत सन्तोष देउजाले यस्तो बताएका हुन्। सचिन परियारले अकालमा ज्यान गुमाउनुमा वैकल्पिक मिडिया दोषी रहेको भन्दै नेपालको मूलधारका मिडियाहरूले समाचार सम्प्रेषण गरेका थिए। आफ्ना सहयात्री युट्युबरहरूमाथि गम्भीर आरोप लगाउँदै मूलधारको मिडियाले समाचार सम्प्रेषण गरेपछि सन्तोष देउजाले पनि मूलधारको मिडियाको पोल खोलिदिएका छन्। 365 दिनमा 280 दिन रवि लामिछानेको फोटो छापेर सङ्गठित रूपमा रवि लामिछाने विरुद्ध समाचार सम्प्रेषण गरेर कुन चाहिँ पत्रकारिताको धर्म निभाएका छौ र भन्दै सामाजिक सञ्जाल मार्फत नै मूलधारको मिडियालाई कडा जवाब फर्काएका छन् भने प्रधानमन्त्री केपी शर्मा ओलीलाई पनि कडा जवाब फर्काएका छन्। आउनुहोस् हेरौँ उनले के लेखेका छन्। उनले सामाजिक सञ्जालमा लेखेका छन्, बाल कलाकार सचिन परियारको निधनले दुखी बनाएको छ। उनको महाप्रस्थानपछि यतिबेला सचिनलाई सामाजिक सञ्जालमा परिचित बनाउने न्यू मिडियाका साथीहरूमाथि कटाक्ष गर्दै उनको मृत्युको कारणमध्ये भाइरलीकरण पनि एक हो भनिएछ। सम्माननीय प्रधानमन्त्रीज्यूको पनि उस्तै प्रकारको धारणा आएछ। जिउँदो छँदा कसैको आँखा पर्दैन, एउटा गरिबको बच्चा सही उपचार नपाएर मृत्युवरण गर्छ, मरेपछि प्रधानमन्त्रीज्यूबाट गोहीको आँसु चुहिएको स्ट्याटस आउँछ। गुल्मीका सडकमा के छ हजुर भन्दै मागेर जीविका चलाउने एउटा बालकलाई न्यू मिडियाका साथीहरूले उनलाई काठमाडौँसम्म ल्याएर विद्यालय भर्ना गराए। दैनिक 20,000सम्म पारिश्रमिक लिन योग्य कलाकार बनाए। आज प्रधानमन्त्रीज्यूले बाल कलाकार भन्दै हुनुहुन्छ नि, यो परिचय तिनै न्यू मिडियाका साथीहरूले दिलाएका हुन्। सचिनलाई मात्र होइन, कमला घिमिरे, अशोक दर्जी, प्रेम परियार, रबिना बसेल, कल्पना विष्ट, आयुषा गौतम जस्ता प्रतिभाशाली नानी बाबुहरूलाई यिनै न्यू मिडियाका साथीहरूले प्लेटफर्म दिएर चिरपरिचित बाल कलाकार बनाएर आए। आफूलाई ठुला मिडिया भन्न रुचाउने दर्शक र पाठक दैनिक 1000 पनि नकट्ने पत्रिकाका साइज दुब्लाएर ख्याउटे बनेका मिडियाले न्यू मिडियाका साथीहरू प्रतिकार गर्न सक्दैनन् भन्ठानेर सचिनको निधनलाई पनि अस्त्रको रूपमा प्रयोग गरिरहेका छन् र न्यू मिडियाका साथीहरू खराब छन्, हामी मात्र जान्ने सुन्ने छौँ भन्ने भाष्य निर्माण गर्न खोजिरहेका छन्।
तिमीहरूलाई जनताले चिनिसकेका छन्। वर्षको 365 दिनमा 280 दिन रवि लामिछानेको फोटो छापेर तिमीहरूले नयाँ आएको शक्तिलाई यो हविगतमा पुर्याएका छौ। तिमीहरूले टेबल मुनिबाट विदेशी एनजिओ आइएनजिओको डलर खाएर नेपाल राष्ट्रमाथि गद्दारी गर्न हुने? न्यू मिडियाका साथीहरूले दुःख गरेर भिडियो निर्माण गरेर राज्यलाई 5% कर तिरेर डलर भित्र्याउन नहुने? कसैको दुःखद निधनलाई यतिसम्म हतियार बनाएर जुझारु साथीहरूको ऊर्जा नाश नगर्न म चेतावनी दिन चाहन्छु। सचिनको मृत्यु कारण पारिवारिक बेमेल र उनको नाजुक स्वास्थ्य अवस्था नै हो। फेरि पनि दिवंगत सचिन बाबुप्रति हार्दिक श्रद्धाञ्जली भन्दै चर्चित पत्रकार सन्तोष देउजाले सामाजिक सञ्जाल मार्फत यसरी सचिनलाई सम्झिएका छन् र मूलधारको मिडियाप्रति पनि कडा प्रहार गरेका छन्। त्यस्तै सूर्यदर्शन सहकारीको रकम हिनामिना मुद्दामा प्रतिवादीका कानुन व्यवसायीहरूले प्रश्न गर्दै रकम गएको गोर्खा मिडिया नेटवर्कलाई सहकारी ठगीमा किन प्रतिवादी बनाइएन भन्दै प्रश्न सोधेका छन्। जिल्ला अदालत कास्कीमा चलिरहेको सूर्यदर्शन बचत तथा ऋण सहकारीको बचत हिनामिनासँग सम्बन्धित मुद्दामा भइरहेको थुनछेक बहसमा प्रतिवादीका तर्फबाट बहस गर्ने कानुन व्यवसायीहरूले रकम गएको गोर्खा मिडियालाई सहकारी ठगीमा किन प्रतिवादी नबनाइएको भन्दै प्रश्न उठाएका छन्। त्यसैले सरकारी वकिल कार्यालयको अभियोजन नै कमजोर रहेको उनीहरूले तर्क गरेका छन्। थुनछेक बहस अन्तर्गत शुक्रबारदेखि प्रतिवादीतर्फका वकिलहरूले बहस गरेका थिए। शुक्रबार दुईजना प्रतिवादीका तर्फबाट उनीहरूका कानुन व्यवसायी वरिष्ठ अधिवक्ता जगन्नाथ ढकाल र अधिवक्ता अपूर्व खतिवड़ाले बहस गरेका थिए। मङ्गलबार र बुधबार दुई दिन सरकारी वकिलको कार्यालयका तर्फबाट बहस भए तापनि बिहिबार र शुक्रबार जायरवालाको तर्फबाट बहस भएको थियो। प्रतिवादी छविराज जोशीका तर्फबाट बहस गर्ने अधिवक्ता अपूर्व खतिवड़ाका अनुसार अभियोजन पक्षले सहकारीको खाताबाट गोर्खा मिडियाको खातामा रकम प्रवाह भएको दावी गरे पनि मूल कसुर सहकारी ठगीमा बिगो तोकेका छैनन्। यो तथ्यले अभियोग पत्रलाई कानुनी रूपमा कमजोर बनाएको तर्क उनीहरूले गरेका छन्। यदि सहकारीको रकम गोर्खा मिडियामा गैरकानुनी रूपमा प्रवाह भएको हो भने त्यसलाई प्रतिवादी बनाई बिगो तोक्नुपर्ने थियो। यसले गोर्खा मिडियाले कुनै गल्ती नगरेको वा यो मुद्दामा त्यसलाई प्रतिवादी बनाउने आधार नै नभएको प्रष्ट पर्छ। त्यसकारण मिडियासँग सम्बन्धित व्यक्तिलाई मात्र प्रतिवादी बनाउन मिल्दैन। गोर्खा मिडिया यो प्रकरणमा आफै पनि कानुनी व्यक्ति हो, उनले भनेका थिए। सहकारीबाट आएको सबै रकम व्यक्तिगत खातामा नगई गोर्खा मिडियाको खातामा गएको छ। तर अभियोग पत्रमा भने रास्वपा सभापति रवि लामिछानेले नक्कली हस्ताक्षरबाट कृत्रिम खाता खोली सहकारीबाट 1 करोड रकम लिएको, स्वेट सेयर बापत 75 लाख र गोर्खा मिडियामा उनी खातावाल भएको खातामा गएकोले सञ्चालकको हैसियतले हुने सामूहिक दायित्व 1,62,65,000 गरी 3,37,65,000 अपचलन गरेको अभियोग लगाइएको थियो।